कसलाई सुनाउँदैछन्? थाहा छ?
कसरी बिर्सिन्छौ क्या? कसलाई नि याद छैन?
नैमिषारण्य नाम गरेको परम पवित्र भूमिमा भागवत कसले कसलाई सुनाउँदैछन्?
राजा परीक्षितलाई
यज्ञ हामीले गरिरहेका छौँ, अनुष्ठान हामीले गरिरहेका छौँ, अनवरत रूपमा उपासना हामी बसिरहेका छौँ।
वेदव्यासका छोरा
आज पाँचौँ दिन भयो हैन?
श्रवण नाम आउँछ।
भोलि ऊ त्यो पल्लो घरको व्यक्तिले 7 दिनसम्म भागवत सुन्नुभयो। भागवत नैमिषारण्य क्षेत्रमा कसले कसलाई सुनाएको हो भनेर प्रश्न गर्यो भने के भन्नुहुन्छ?
राजा परीक्षितलाई शुकदेव स्वामीले।
नैमिषारण्य नाम गरेको परम पवित्रतम भूमिमा सूत नाम गरेका पौराणिक गुरुले कसलाई सुनाए? शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भयो। सरस्वती नाम गरेको नदीको तटमा रहनुभएका महाराज परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भयो। यो जान्नु पर्यो। महत्त्वलाई जनाउँदै, भागवतलाई श्रेष्ठ देखाउँदै पद्म पुराणले प्रमाणहरू अगाडि सारेको छ। हामीले सुन्दै आयौँ। देवर्षि नारद कैयौँ तीर्थाटनहरूको भ्रमण गर्नुभयो, कहीँ कतै पनि शान्ति देख्नु भएन। जताततै कलिले आक्रमण गरेको अवस्था रह्यो। घुम्दै घुम्दै यमुना नदीको तटमा प्रवेश गर्नुभयो। भक्ति नाम गरेकी मातासँग भेट भयो, जसका छोराहरू वृद्ध भएर ढलेका छन्। तिनीहरूलाई उजागर गर्नको लागि कैयौँ प्रयत्न गर्नुभयो। वेद, उपनिषद, गीता, इतिहासहरू सबै सुनाउनुभयो, तथापि ती वृद्ध उठ्न सकेनन्, उनीमा चेतना जाग्न सकेन। धेरै उद्योगहरू गर्नुभयो, तथापि सफल बन्न नसकिसकेपछि धेरै ब्राह्मणहरूलाई प्रश्न गर्नुभयो, कसैले सही उत्तर दिन सकेनन्। सत्सङ्ग गर्दै, भगवानको दिव्य नामहरूको उच्चारण गर्दै, सङ्कीर्तन गर्दै गर्दै, तीर्थाटन गर्दै गर्दै आज बद्रिकाश्रममा प्रवेश गर्नुभएको छ, जहाँ आफ्नो जीवनलाई परमार्थमा तल्लीन बनाउँदै नवयोगेश्वर, चार योगेश्वर, सनकः, सनन्दन, सनातन र सनत कुमार, यी चार योगेश्वरहरूले ईश्वरलाई प्राप्त गर्नको निमित्त तपस्यामा रहनु भएको थियो। तत्स्थानमा गएर देवर्षि नारद बिन्ती गर्नुहुन्छ, हे प्रभु, कलियुगले व्यापक बनायो, कसैप्रति दया छैन, माया छैन, ममता छैन, करुणा रहेन, धर्म केवल देखावटीको रूपमा मात्रै लीन बन्यो, देखाउनको लागि गर्न थाले। यज्ञ अनुष्ठानहरू पनि छिमेकीलाई देखाउन अरे के, ज्ञान हासिल गर्नको लागि हुन छोड्यो। कहीँ कतै पनि शान्ति छैन। अब त्यो कलियुगी प्राणीको उद्धारको कसरी होला, जो अमूल्य देह लिएर आएका छन्, पवित्रतम देह लिएर धराधाममा जन्म लिएका छन्, फेरि फेरि त्यो देह उनीहरूले पाउने होइन। पाउँछौँ त फेरि यो देह पाइँदैन। हेर्नु, घर जग्गा नासियो भने पाइन्छ नि फेरि, होइन र? जग्गा जमिन नष्ट भयो भने फेरि हामी किन्न सक्छौँ। पशु चौपाई मरे भने फेरि पनि ल्याएर पाल्न सक्छौँ। भौतिक पदार्थहरू हामी फेरि पनि सङ्ग्रह गर्न सक्छौँ, तर यो देह जुन छ, यो देह यो धराधामबाट बिदा भयो भने अब फेरि हामीले मागेर पाउनेवाला छैन।
पाइँदैन र यो अमूल्य देह एक पटक प्राप्त हुने हो। त्यो एक पटक ईश्वरले दया गरेर, भगवानले कृपा गरेर मोक्षको मार्ग पहिलाउनको लागि धेरै बाचाहरू गरेर यो धराधाममा जन्म दिएको हो। तापनि कलियुगीन मानव म खाउँ मै लाउँ सुख सयलबा मोज म गरौँ, यसैमा नै तल्लीन भएको देखेँ। अझ त्यति मात्रै होइन हे प्रभु, आज यमुना नदीको तटमा जाँदै थिएँ, त्यहाँ त बडो अचम्मको दृश्य देखेँ। अब तिनीहरूको उद्धार त हुनै पर्यो, कलियुगीन मानवको पनि कल्याण गर्नु पर्यो। प्राणी मात्रको कल्याणको निमित्त सत्पुरुषहरूले कर्म गर्ने भएको हुनाले हे प्रभु अब दया गरेर कृपा गरेर त्यही यमुना नदीको तटमा लडिरहेका दुई वृद्धहरूको उद्धार होस्, उनीहरूमा चेतना जागोस्, जागृत भएर उनीहरू उठ्न सकुन् र कलियुगीन मानवको पनि गन्तव्य राम्रो बनोस् भनेर बिन्ती प्रश्न गर्नुभयो। सारा सारा इतिहासहरू सुनाउनुभयो, वेद पढे, वेदान्तहरू पढाएर सुनाए, इतिहासहरू सुनाए, गीता पाठ पढाए, सारा सारा कर्महरू गरे, तथापि तिनीहरू उठ्न सकेनन्। आउने क्रममा आकाशवाणी त भएको थियो सत्सङ्ग गर भन्ने, तर सत्सङ्ग त गर्ने कस्तो प्रकारको सत्सङ्ग गर्ने, कुन सत्सङ्गले ती ज्ञान र वैराग्यको उद्धार हुन्छ, उनीहरू जागृत बन्न सक्छन्, प्रभु बताइदिन पर्यो भनेपछि अब चार योगेश्वरहरूसित भेट भएको प्रसङ्गसम्म हामीले हिजोका दिनमा सुनेका थियौँ। अब यहाँ नारदजीले चार योगेश्वरहरूलाई सारा सारा आफ्ना चिन्ताहरू पोख्नुभयो, दुःखहरू पोख्नुभयो। चार योगेश्वरहरूले बिन्ती गर्नुहुन्छ, यज्ञ धेरै प्रकारका हुन्छन्, हामीले यज्ञ धेरै प्रकारको गर्न सक्छौँ, कामनाले युक्त भएको यज्ञ गर्न सक्छौँ। प्रभु मलाई कुनै काम पुरा गरिदिनुहोस्, अनेक प्रकारका इच्छाले लिएर हामी यज्ञ गर्न सक्छौँ। कोही ज्ञान यज्ञ हुन्छ, ज्ञान प्राप्ति गर्नको लागि, कहीँ धन सञ्चय गर्नको लागि गरिने धन यज्ञ हुन्छ, द्रव्य यज्ञ, यी धेरै यज्ञहरू हुन्छन् हे देवर्षि नारद। तर ती वृद्ध दुई वृद्धलाई जागृत बनाउनको लागि भने अब तिमीले ज्ञान यज्ञ गर्नुपर्छ, त्यहाँ द्रव्य यज्ञ गरेर हुँदैन। निष्काम भावनाले तिमीले ज्ञान यज्ञ गर्यौ भने अवश्य पनि तिनीहरूको उद्धार हुन्छ। भक्ति हि ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलम्। सुखशास्त्र जुन हो त्यो शास्त्रको व्याख्या हुनु पर्यो। अत्यन्त ज्ञान हासिल गर्ने हेतुले कुनै प्रकारको कामना नलिकन ज्ञान यज्ञको आवश्यक छ। अब ज्ञान यज्ञको आयोजना गर्नुपर्छ भनेर उपदेश दिनुभयो। अब ज्ञान यज्ञ कसरी गर्ने? शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तो तटम आनन्द नामगम। अब गंगाद्वारमा आनन्द नाम गरेको तट, त्यही तटमा रहेर चार योगेश्वरहरूले दिएको दिव्य उपदेशलाई स्वीकार गर्दै अङ्गीकार गर्दै देवर्षि नारदले के विचार गर्नुभयो भने अब भागवत भन्दा ठुलो ग्रन्थहरू रहेनछ, शास्त्रहरू रहेनछ। भागवतले नै सबैको कामना पुरा गर्ने, सबै दुःख नाश गर्ने, भूत भविष्य वर्तमानलाई पनि तारण गरिदिने यो शास्त्र भएको हुनाले यो अत्यन्त श्रेष्ठ शास्त्र, सबैले मनन गर्नु। कालले त छोड्दैन हामीलाई, है। काल भने त थाहा छ नि, काल भनेको समय, समयले हामीलाई कहिले पनि छोड्दैन। एक दिन अवश्य पनि उसले लिएर जान्छ। यसलाई ज्ञान गरेर जीवात्माहरूले पनि भागवतको मनन गर्नु, चिन्तन गर्नु, निदिध्यासन गर्नु, श्रवण गरिसकेपछि केही कुराहरू आफ्नो जीवनमा उतार्नु।
सुनेर मात्रै फल छैन। आज आनन्द नाम गरेको तटमा चार ऋषि कुमारहरूको उपदेशद्वारा देवर्षि नारद कर्ता बन्नुभयो, कर्ताको रूपमा वर्ण हुनुभयो। यस्तै प्रकारको दिव्य मण्डपको निर्माण भयो। त्यहाँ चार ऋषि कुमारहरू वक्ताको रूपमा वर्ण हुनुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार ऋषि कुमारहरू आज वाचकको रूपमा, वक्ताको रूपमा वर्ण भएर रहनुभयो। देवर्षि नारद भक्ति महारानी अनि दुई वृद्धको निकटमा कर्ताको रूपमा वर्ण भएर यस्तै प्रकारले दिव्य सत्सङ्गको आयोजना गर्नुभयो। अब भृगुर्वसिष्ठ च्यवनस्य गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतस्य सागरो मृकण्डपुत्र त्रिजपे पलादा। अब त्यहाँ देवर्षि नारद मात्रै रहनु भएन। जब दिव्य सत्सङ्गको आयोजना भयो, सबै कुराहरू थाहा भयो, यत्र तत्र सर्वत्र फैलियो अरे। ल गङ्गाजीको आनन्द नाम गरेको तटमा चार ऋषि कुमारहरूले भागवत भन्दैछन् अरे। देवर्षि नारदकर्ताको रूपमा वर्ण भएर रहनुभएको छ। दुःखमा रहेकी, कष्टमा परेकी भक्ति महारानीको उद्धार, दुवै वृद्धहरूको उद्धारको लागि आज दिव्य सत्सङ्ग प्रारम्भ भइरहेको छ भन्ने खबर सबैलाई थाहा भयो। त्यहाँ भृगु ऋषि आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन, गौतम, मेधातिथि, देवल आदि गरेका कैयौँ कैयौँ ऋषि महर्षिहरू अब भागवत रूपी दिव्य गङ्गालाई पान गर्नको लागि त्यो गङ्गाजीको तटमा आउनुभयो। वेदान्तानि च वेदास मन्त्रास्तन्त्र समृद्धयः दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययोः। अब भृगु वशिष्ठ आदि गरेका ऋषि महर्षि मात्रै होइन, यहाँ त वेद वेदान्त जुन शब्द ब्रह्म छ नि, ती शब्द ब्रह्म शरीर रूप धारण गरेर त्यहाँ भागवत सुन्नको लागि गए अरे। मन्त्रहरूले रूप धारण गरे, वेदका प्रत्येक अक्षरहरूले प्रत्येक स्वरूप धारण गरेर शरीर धारण गरेर आज गङ्गाजीको तटमा पुगेका छन्। अनि दश सप्त पुराणानि, 17 पुराणहरू स्वयं सशरीर लिएर, हेर्नु, आफ्नो शरीर रूप धारण गरेर आज भागवत रूपी दिव्य ग्रन्थलाई श्रवण गर्नको लागि 17 पुराणहरू पनि त्यहाँ उपस्थित भए। न गङ्गा न गया काशी गङ्गाद्या सरितस्तस्थ पुष्करादि सरांसि च क्षेत्राणि च दिशः सर्वा दण्डकादि वनानि च। अब त्यहाँ वृक्षहरू पनि रूप धारण गरेर भागवत सुन्नको लागि गए। गङ्गा यमुना आदि गरिएका सबै सबै तीर्थहरू पनि रूप धारण गरेर भगवानको दिव्य कीर्तन सुन्नको लागि त्यहाँ उपस्थित भए। त्यहाँ त वेदोपनिषदोन्यत्र तीर्थान्यस्तत्रयोन्यतः। अब त्यो त एउटा दिव्य यस्तो सत्सङ्ग बन्यो। हेर्नु, मात्र देवर्षि नारद कर्ताको रूपमा रहेका थिए, भक्ति महारानी रहेकी थिइन्, दुई वृद्धहरू लडेका थिए, चार कुमारहरूले त्यहाँ भागवत प्रारम्भ गर्दा त त्यहाँ सबै सबै देवताहरू पनि आए अरे। भगवान स्वयं आउनुभयो, लक्ष्मी नारायण भगवान पनि स्वयं भागवत श्रवण गर्नको लागि त्यहाँ पदार्पण गर्नुभयो। सुख शास्त्र कथा या सफलेन समतां नयेद श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व स्वसुखेनैव यदिच्छसि परां गतिं। यस्तो दिव्य ग्रन्थ, बडो श्रेष्ठ ग्रन्थ, एक श्लोक मात्रै हामीले पढ्यौँ भने पनि यसले कल्याण गर्छ। एक श्लोक सकिँदैन। श्लोकार्धं श्लोकपादं वा पठेत भागवतं चय नित्यं पुण्यमवाप्नोति राजसूया समेधयो। कैयौँ कैयौँ यज्ञ गरेको फल प्राप्त हुन्छ अरे एउटा श्लोक मात्रै पढियो भने। एक श्लोक सकिँदैन, आधा श्लोक मात्रै पढियो भने पनि धेरै पुण्य प्राप्त हुन्छ। आधा श्लोक मात्रै होइन, भागवतको एउटै अक्षरलाई हामीले गान गर्न सक्यौँ भने पनि उसको जीवन राम्रो बन्छ, यो जीवन पनि राम्रो बन्छ, यो धरातललाई त्यागेपछि पनि राम्रो गति प्राप्त गर्छ। अब सारा सारा देवी देवताहरूको त्यहाँ उपस्थित भयो। त्यहाँ जय शब्दको उच्चारण हुन पुग्यो, नमः शब्दको उच्चारण बन्न पुग्यो, शङ्ख शब्द तथैव च शङ्ख ध्वनिहरू सुनिन थाले। सदा सेव्य सदा सेव्य श्री भागवती कथा यस्य स्मरण मात्रेण हरिचित्तं समाचरेते। यस्तो दिव्य ग्रन्थ, यो सधैँ पान गर्ने ग्रन्थ, यो 7 दिनको लागि मात्रै होइन। हामीले सोचौँला 7 दिनसम्म भागवत लगायौँ, अब हाम्रो जीवनमा पुरा भयो भनेर सोचौँला, त्यो होइन। सदा सेव्य सदा सेव्य, यो त हर दिन सेवा गर्ने वस्तु हो, हर दिन चिन्तन गर्ने अनि सकिन्छ आफ्नो जीवनमा उतार्ने। सारा सारा देवी देवताहरूको साथमा अब भक्ति महारानी नाच्न थालिन् अरे। अब अघि भर्खर अश्रुधारा बहाइरहेकी, दुःखमा परेकी, कष्ट हपिरहेकी भक्ति माता आज नाच्न थालिन्। जय शब्दको साथमा, नमः शब्दको साथमा, शङ्ख ध्वनिको साथमा, सारा सारा ऋषि महर्षिहरूको साथमा, देवी देवताहरूको साथमा नाच्न थाल्नुभयो। अनि जब यो भागवत रूपी दिव्य सत्सङ्ग प्रारम्भ भयो, ती लडिरहेका दुई वृद्ध पनि उठमा पनि चेतना जाग्यो। उनीहरू उठ्न थाले, उठेर नाच्न थाले अरे। ती दुई वृद्धहरू ती भक्ति महारानीका छोराहरू थिए, जसको नाम ज्ञान थियो एउटा, एउटा वैराग्य थियो। अब ज्ञान सहजै प्राप्त हुँदैन। भक्ति त हामी सबैले गरौँला, भक्ति प्राय हुन्छ, तथापि भक्ति भए पनि ज्ञान हामीलाई आउँदैन। जब हामीलाई ज्ञान आउँदैन भने वैराग्य आउँछ र? जब ज्ञानै छैन, शास्त्रको ज्ञान छैन, वेदको ज्ञान छैन, पुराणको ज्ञान छैन भने हामीलाई वैराग्य आउँदैन। वैराग्य यदि आएन भने अब मायाले छोड्दैन। वैराग्य आयो भने न मायाले छोड्ने हो। अब घर छोड्नुपर्छ, देवघाट जानुपर्छ भन्ने आउँछ। अनि ज्ञान भएन भने वैराग्य आउँदैन। भक्ति नभइकन ज्ञान हुँदैन। है, भक्ति आवश्यक पर्यो, भक्ति नभइकन ज्ञान आउँदैन। अब भक्ति मात्रै भएर ज्ञान वैराग्य हुँदो रहेनछ है, सचेत बन्दा रहेनछ नि त। भक्ति त थिइन्, वृद्ध बनिन्, फेरि वृन्दावनको संयोग प्राप्त भयो, वृन्दावनको संयोग प्राप्त हुनासाथ युवती बनिन् है, चेतना त जाग्यो नि उनमा, तर ज्ञान र वैराग्यमा चेतना आएन। किन त भन्दा ज्ञान धारण गर्न सकेनन्। त्यो ज्ञान धारण गर्न नसकेपछि अब माया छुटेन, मोह छुटेन, म खाउँ मैलाउँ भन्ने भाव त्याग्न सकिएन, अनि हामीलाई वैराग्य आउन सक्दैन। जबसम्म ज्ञान हुँदैन तबसम्म वैराग्य आउँदैन। वैराग्य नआएसम्म माया मोह ममता करुणादेखि दूर बन्न सकिँदैन। अब वैराग्य आयो भने मात्र अनि ईश्वरको चिन्तन लाग्छ अरे, समाधि लाग्छ अरे। अब यहाँ ज्ञान र वैराग्य उठे, चेतना जाग्यो, नाच्न थाले। यस्तो प्रकारको दिव्य ग्रन्थ यो ज्ञान र वैराग्यको मात्रै मुक्ति गर्दैन, यसले धेरै प्रकारको पापहरूको नाश गर्छ। भनिएको छ, आजन्म मात्रामपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पिता चाण्डालवच खरवद वदतेन नेतं मिथ्या सजन्म जननी जनि दुःख बाजा। जन्म जन्मान्तरमा गरिएका सञ्चित धेरै पापहरू पनि यसले नाश गर्छ। पञ्चोग्र पाप भनेको छ, पाँचवटा महान पाप भनेर व्याख्या गरेको छ। त्यो महान पाप गर्ने वालाको पनि उद्धार यो भागवतले गर्छ। पाँच प्रकारका विशेष पापहरू हुन्छन्, त्यो धेरै ठुलो पाप हुन्छ। अब त्यो धेरै ठुलो पाप के हो त भन्दा गौ हत्या गर्नु महापाप हो। पञ्चोग्र पापभित्र गौको हत्या गर्नु महापाप। व्यासासनमा बसेर भगवानको दिव्य कथाहरू भनिरहेका हुन्छन् नि, व्यास पीठमा रहेर बसेका गुरुहरूको हत्या गर्नु महापाप हो। माता पिता बन्धुबान्धव कुल कुटुम्बहरूको और्धदेही कर्म गर्नको लागि क्रिया बसिन्छ नि कोरा बारेर, त्यो समयमा क्रियापुत्रीहरूको हत्या यदि गरिन्छ भने त्यो महापापभित्र पर्छ।
सुत्केरी भएर बसेकी ती सुत्केरी नारीको यदि हत्या गरिन्छ भने त्यो पनि महान पापभित्र पर्छ। अब यस्ता महा महापाप गर्नेवालाहरूले पनि यदि साप्ताहिक विधानद्वारा यो भागवत लगाउँछन् भने तिनीहरूको सारा सारा पाप प्रक्षालन भएर जान्छ, पखालिन्छ, तिनीहरूले पनि मुक्ति प्राप्त गर्न सक्छन्। यस्तो प्रकारको दिव्य ग्रन्थ कलियुगीन मानवले प्राप्त गरेको छ। आज हामीले प्राप्त गरेका छौँ। आज यो धराधाममा हामीले जन्म लिएर यो श्रेष्ठतम ग्रन्थलाई हामीले जान्न सकेनौँ, बुझ्न सकेनौँ भने धिक्तम नरम पशुसमम भुवि भार रूप, त्यो नर होइन अरे। देख्दामा त मान्छे देखिएला, तथापि त्यो पशुसमम भुवि भारभूतम, त्यो पशु भनिन्छ अरे। पशुले गर्ने कर्म मात्रै गरेर बस्यौँ भन्यो भने त्यसलाई नर भनिँदैन। आज हामीले पशु समान कर्म गर्दैछौँ अरे कि खाने काम पशुले गर्छ, सन्तानको जन्म पशुले पनि दिएछ है। आफ्नो सन्तानलाई के गर्नुपर्छ पशुलाई पनि थाहा छ, डर र भय पशुलाई पनि छ। आफ्नो पेट पाल्नको लागि के गर्नुपर्छ उसले पनि जानेको छ। अब त्यही कर्म हामीले गऱ्यौँ भने के हामी नर बन्यौँ त? परम धर्म हामीले गर्न पुगेनौँ भने हामी नर बन्न सक्दैनौँ। अब यो शरीर प्राप्त गरेर हामीले यो यस्तो दिव्य ग्रन्थ हाम्रो साथमा आएको छ, तथापि यो ग्रन्थलाई हामीले चिन्तन गर्दैनौँ, मनन गर्दैनौँ, निधिध्यासन हुन पाउँदैन, आफ्नो जीवनमा हामी उतारेर आफ्नो जीवनलाई सार्थक बनाउन सक्दैनौँ भने यो नर नर होइन, यो पशु तुल्य हो। दुर्लभैव कथा लोके श्रीमद् भागवतोद्भव कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। यो दुर्लभ कथा रहेको छ, दुर्लभ ग्रन्थ रहेको छ। मनुष्य जीवन पनि दुर्लभ हो। दुर्लभ जीवन प्राप्त गरेर हामीले आफ्नो जीवनलाई उत्तम मार्गतर्फ लानको लागि यही नै एउटा उपाय छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना भनेको छ। कलियुगको लागि यही नै एउटा उत्तम विकल्प हो। भगवानको नाम जप्नु, सङ्कीर्तन गर्नु, चिन्तन गर्नु। आज यो भागवतको दिव्य ग्रन्थले भक्ति, ज्ञान र वैराग्यको उद्धार गर्यो। यो इतिहास यहाँ ल्याएर राखिदिनु भयो। यस्ता प्रकारका कैयौँ कैयौँ जीवात्माहरूको उद्धार भएको प्रसङ्ग छ। धुन्धुकारी त हामीले सुनेका छौँ नि, प्रसङ्ग सबैले सुनेका छौँ। धुन्धुकारी जस्तो महाखलको पनि उद्धार भागवतले गर्छ। अब त्यो प्रसङ्गलाई भोलिका दिनमा फेरि हामी सुन्नेछौँ भन्दै सन्ध्याकालीन सत्रको यो महात्म्य सत्रलाई यहीँ विश्राम गरेँ। हरिओम तत्सत। राधा कृष्ण भगवानको, भागवत भगवानको, यज्ञ पुरुष भगवानको। शयन गरौँ।